मेरो डिप्रेसन पनि हो, सुगर, प्रेसर धेरै रोग थियो।
हजुर।
र अनि म यहाँ आएपछि एक वर्ष मैले त्यति वास्ता गरिनँ, विश्वास गरिनँ, तर मलाई अन्त कहीँ जान मन लागेन। एक वर्षपछि म फेरि पनि 77 सालदेखि हो, एक साल गायब गरेर 78देखि म रेगुलर यहाँ आइरहेको छु। म कुनै औषधि पनि खाँदैन, सन्चो राम्रो छु।
त्योभन्दा अगाडि त तपाईँ विभिन्न हस्पिटलहरू, अस्पतालहरू जानुभयो होला, उपचार पनि गर्नुभयो होला, पैसा पनि खर्च भयो होला।
हजुर हजुर, 91 सालदेखि हो। हजुर हजुर भयो।
अनि त्यसपछि गुरुको बारेमा चाहिँ यहाँलाई कसले जानकारी गरायो र यहाँ कसरी जोडिन आइपुग्नु भयो?
भगवान् भन्नुभयो, म धेरै धेरै दिनको भोको छु, मलाई दुध लिएर आउनु होला भन्नुभयो। पहिलोचोटि मैले त दुध ल्याएको थिएन, अनि गाईको दुध लिएर आउनु होला र त्यो कदमको पातमा राखेर मलाई खुवाउनु होला भन्नुभयो भगवान्ले, यही शिला भगवान्ले। अनि मैले जस्तै भन्नुभयो त्यस्तै आएर गरेँ।
सबै जति पनि उपस्थित हुनुभएको छ, उहाँ चाहिँ गुरुको चरणमा आउनुको उहाँहरूलाई समस्या थियो, त्यो समस्याको समाधान भइसकेपछि त्यही विश्वासका स्वरूपमा आज उहाँलाई मान्नको लागि यहाँ चाहिँ यति धेरै उपस्थिति भएको छ। यो पनि एउटा अचम्मको कुरा हो। हुन त विश्वास नलाग्न पनि सक्छ, यो यथार्थमा रियालिटी हो। हामीले यो कुरा यहाँहरूलाई जानकारी पनि गरायौँ। हजुर।
यहाँ मेरो श्रीमतीको पेट एकदम दुखेको थियो, गोला परेको थियो यहाँ।
हजुर। पेटमा गोलो परेको थियो, गोला परेको थियो,
तर चाहिँ हामी कहाँ कहाँ घुम्यौँ, कहाँ कहाँ घुम्यौँ, सन्चो भएन।
धेरै ठाउँहरूमा जानुभयो उपचारका लागि, तर ठिक भएको थिएन।
ठिक कहीँ भएन। यहाँ आएर शिव सवरी धाममा, श्री शिव सवरी गुरु लक्ष्मी गुरु धाममा आएपछि हामी बल्ल 2 हप्तामा हामी सन्चो भइहाल्यौँ।
हजुर। होला नि अब यो निकालिदिनुहोस् न।
र म यहाँ आएको मेरो 12 वर्ष भयो।
हजुर
एक साल एक साल भन्न जान्दैन, 12 वर्ष भयो।
हजुर।
अनि नियमित रूपमा म बेला बेलामा आइरहन्छु।
भनेपछि तपाईँको जुन पेट दुख्ने समस्या थियो, जहाँबाट तपाईँ पीडित हुनुहुन्थ्यो, यहाँ चाहिँ शिव लक्ष्मी गुरु हुने आइसकेपछि तपाईँको त्यो रोग चाहिँ निको भयो, पेट दुख्ने समस्या चाहिँ समाधान भयो
सबै राम्रो।
अहिले। दर्शकवृन्द नमस्कार। यति बेला म दाङ जिल्लाको राप्ती गाउँपालिका वार्ड नम्बर 5 को पहरुवा भन्ने एउटा स्थानमा छु, जहाँ महाशिव सवरी धार्मिक तथा पर्यटकीय क्षेत्र रहेको छ र भोलि महाशिवरात्रि को अवसरमा यहाँ विशेष गरेर आजबाट नै त्यसका तयारीका स्वरूपमा आजदेखि विशेष खालको पूजा आराधना हुने गरेको छ र खास गरेर शिव भगवानप्रति आस्था राख्ने शिवका भक्तहरूको यो एउटा जमघट र विश्वासको एउटा आधार मानिएको यो क्षेत्र एउटा सामान्य एउटा माता, सामान्य एउटा मानिस जसरी एउटा माताको रूपमा शक्तिपीठको रूपमा आज विकास हुँदै कुनै समय यही समाजले एउटा पागलको संज्ञा दिने ती माता आज भगवानका रूपमा, साक्षात् भगवान शक्तिका रूपमा आज यहाँका स्थानीयहरूले आज विश्वासको धरोहरका रूपमा मानेका छन्। यहाँका स्थानीयले मात्रै होइन, त्यो मान्ने क्रम अहिले 77 जिल्लाबाट आफ्ना समस्याहरू लिएर, आफ्ना सन्तान प्राप्तिका लागि, आफ्नो भविष्यका लागि, त्यो भविष्यका चिना हेराउनेदेखि लिएर विभिन्न समस्याहरूको निको होस् भनेर, त्यसको समस्याबाट पार लागौँ भनेर माताको शरणमा आउनेहरूको सङ्ख्या आज उल्लेखनीय रूपमा देख्न सकिन्छ। अहिले पनि यहाँ स्थानीयहरूको ठुलो उपस्थितिमा एक सडकको एका किनारामा अहिले मेला लागिरहेको छ भने अर्कोतर्फ धार्मिक पर्यटकीय मेला यहाँ लागिरहेको छ। अहिले हामीले प्रत्यक्ष रूपमा सीधापत्रको यो सीधापत्र टेलिभिजनबाट यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ उल्लेखनीय रूपमा उपस्थित हुनुभएको छ, जसले शिवको भक्तका रूपमा, जसले शिवलाई मान्नुहुन्छ उहाँहरूको एउटा ठुलो जमात उपस्थिति हामीले यहाँ देख्न सकिन्छ भने यहाँको माता शक्ति यति बेला उहाँले चाहिँ सबैलाई आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ उहाँ कुनै समयमा सामान्य एउटा मानिस हुनुहुन्थ्यो, पछि गएर जसरी उहाँलाई शक्ति प्राप्त भयो, त्यो शक्तिले आज थुप्रैलाई भलो गरेको छ र उहाँले त्यो भलो आज दुनियाँका लागि त्यो शक्ति अहिले बाँटिरहनु भएको छ। हामी यसरी देख्न सक्छौँ। खास गरेर पछिल्लो समयमा जसरी यो धार्मिक पर्यटकीय क्षेत्रहरूको विकासका क्रमहरू पनि बढ्दैछन्, त्यसै स्वरूपमा यो एउटा पर्यटकीय क्षेत्रका रूपमा विकास पनि भएको छ। यहाँ हजारौँ मानिसहरू दैनिक रूपमा सयौँ मानिसहरूको दर्शन गर्न आउनेहरूको यहाँ ठुलो उपस्थिति पनि रहने गर्छ। यो हुन त हामीलाई लाग्छ यो सामान्य जस्तो, तर पनि त्यो सामान्य होइन। यहाँ धेरै समस्याहरू लिएर माताको शरणमा आउनेहरूको सङ्ख्या पनि कम मात्रामा देखिँदैन। त्यस अर्थले पनि यो हुन त शिवरात्रि यो वर्षमा 12वटा शिवरात्रि मध्ये यो फागुन महिनामा पर्ने जो 4 गते पर्दैछ, चतुर्दशी तिथिमा पर्ने यो शिवरात्रिको विशेष महत्त्व हुने गर्छ। यो धार्मिक मात्रै नभएर सांस्कृतिक र वैज्ञानिक पनि यसको महत्त्व छ। त्यस अर्थले पनि यसको व्यापक रूपमा विभिन्न शिवालयहरूमा भोलिको दिनमा मेला लाग्ने, त्यहाँ चाहिँ प्रसाद दिने, शिवको प्रसाद खाने हरूको ठुलो घुइँचो लाग्ने गर्छ। र यदि यहाँहरू पनि आउन चाहनुहुन्छ भने यहाँहरू आउन सक्नुहुन्छ। भोलि विशेष किसिमको पूजा आराधना हुँदैछ। हामी अहिले एकैछिनमा यहाँ चाहिँ मातासँग पनि कुरा गर्नेछौँ। त्योभन्दा अगाडि यहाँ भक्तजनहरूको पनि बाक्लो उपस्थित भइरहेछ। म थोरै उहाँहरूसँग पनि थोरै छोटो मिठो कुराकानी गर्न चाहन्छु।
शुभ नाम?
हजुर, हजुरको शुभ नाम?
हाम्रो पृथ्वीपाल हो, पृथ्वीपाल नाम हो।
हजुर हजुर, पृथ्वीपाल। कहाँबाट आउनुभयो हजुर?
हामी टिकुलीघरबाट, बस्तीबाट।
टिकुलीघाटबाट, बस्तीबाट।
बस्तीबाट।
खास गरेर यहाँ चाहिँ शिवको भक्त हुनुहुन्छ, त्यसैले यहाँ चाहिँ दर्शन गर्न आउनुभयो।
हजुर हजुर हजुर।
यहाँ जति पनि उपस्थित हुनुभएको छ उहाँहरू सबै
कीर्तन भजन हुन्छ।
हजुर कीर्तन भजन।
हजुर।
ए, आज रातभरि नै यहाँहरू जागाराम बस्नुहुन्छ, यहीँ बस्नुहुन्छ,
रातभरि पनि दिनभरि पनि फेरि यसै दिनमा बिदा हुन्छ।
भोलि दिनभरि पनि यहीँ बस्नुहुन्छ। ए हस् हस्। त्यसै गरी हामीसँग अर्का पनि उपस्थित हुनुहुन्छ। हजुर, स्वागत छ।
मेरो नाम भलिराम चौधरी।
बलिराम चौधरी।
भलिराम चौधरी।
हजुर कहाँबाट आउनुभयो?
म गरौथा गाउँपालिका बाँकी भवानी बस्तीबाट।
हजुर भवानी बस्तीबाट अहिले यहाँ चाहिँ आउनुभएको छ।
हजुर।
ल ठिक छ। हजुर पनि खास चाहिँ आज रातभरि नै यहाँ बस्नुहुन्छ,
रातभरि नै, आज रातभरि नै बसिन्छ।
अनि त्यसपछि भोलि
भोलिपल्ट यसलाई समाप्त गरेर मात्रै घर।
यहाँ समाप्त गरेर प्रसाद ग्रहण गरेर त्यसपछि फर्किनुहुन्छ।
हजुर। फर्किन्छ।
भनेपछि यहाँ थुप्रै शिव भक्तहरूको पनि बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। शिव लक्ष्मी गुरुलाई मान्ने र भोलिको त्यो विशेष शिवरात्रिका लागि भनेर धेरै टाढाबाट, धेरै टाढाबाट गुरुलाई मान्नका निम्ति थुप्रैजनाको यहाँ उपस्थिति छ। अहिले मेरो पछाडि देख्न सक्नुहुन्छ, यता अगाडि पनि देख्न सक्नुहुन्छ र मसँग आम्ने सामने अहिले गुरु पनि हुनुहुन्छ। म उहाँसँग एकदमै छोटो तर मिठो र सान्दर्भिक र उहाँ कसरी यो क्षणसम्म आइपुग्नुभयो, एउटा सामान्य व्यवसाय गरेर बसेको मान्छे यो शक्ति प्राप्त गर्दै गर्दा आज हजारौँले कसरी विश्वास गर्ने बन्नुभयो भन्ने सन्दर्भमा रहेर आज उहाँसँग म कुरा गर्दैछु। गुरु स्वागत छ,
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
आरामै छु, आरामै।
यो शिवरात्रिका माहौलमा पनि छौँ हामी। भोलि शिवरात्रि पनि छ। यो धार्मिक रूपले, सांस्कृतिक रूपले र वैज्ञानिक रूपले पनि शिवरात्रिको महत्त्व फरक किसिमको छ होइन। यो आफैमा पनि एउटा जुर्मुराएको चिसो कठ्याङ्ग्रितो जाडोबाट न्यानो आभास हुँदै त्यो एउटा किसिमको शरीरमा शक्ति पैदा हुने महिनाका रूपमा शिवरात्रिलाई लिन्छ खास गरेर। अब हजुर एउटा सामान्य मान्छे होइन, सामान्य एउटा मान्छे, व्यवसाय गरिरहेको मान्छे, यो शक्ति चाहिँ कसरी प्राप्त गर्नुभयो? यहाँबाट सुरु गरौँ।
यस्तो छ सर, अब यो शक्ति कसरी मैले प्राप्त गरेँ होइन, जब 2070 साल 2 महिना 21 गतेका दिन मलाई पनि अब थाहै थिएन।
हजुर हजुर
अब मैले चाहिँ दिनमा 4-5 पटक बोल्ने, 4-5 पटक बोलिसकेपछि मैले अब यहीँ मन्दिर चाहिँ पहिला सुरुमा अब उहाँले नै अब मेरो आत्मा चाहिँ यो पुल होइन, त्यो त्यहाँ राप्ती होइन, राप्ती चाहिँ हाम्रो छ, त्यो राप्तीमा चाहिँ मेरो आत्मा जान्थ्यो। आत्मा गइसकेपछि उहाँले आफै चाहिँ म सत्य देश थियो, सत्य राजा थियो त सत्य कैलाश थियो त म कैलाशमा थिएँ। अहिले मैले चाहिँ अब आउनु म यहीँ मन्दिर र चोखो के अरे थाल र चोखो उसको अनि के अरे आमको उसले अनि के अरे लोटामा पूजा गर्नु।
भयो होला नि
अनि मैले चाहिँ 4-5 पटक दिनमा बोल्ने अनि सबैले भाग्ने गर्ने हुन्थ्यो।
त्यो निकालिदिनुहोस्। हजुर
अब किन चाहिँ भगवान् भनेपछि कसले कहाँ होला र त्यसपछि आफै आफै म अचम्म हुन्थेँ, मलाई भगवान् त कहाँ होला, मैले भगवान् त किन पाउने। फेरि उहाँले नै म त संसार हेरेँ, मेरो चाहिँ कैलाशबाट म छोडेपछि संसार हेरेँ र तपाईँलाई चुने र यो परिवार पनि राम्रो छ भनेर अब जसरी मैले आउनु लिन मैले भने जब कि तपाईँ भगवान् हो भनेपछि त मलाई एउटा आफ्नो शक्ति किन देखाउनु भन्दाखेरि यस्तै प्रत्यक्ष रूपमा सपनामा पनि होइन विपनैमा। त्यसपछि उहाँले के गर्नुभयो, म उर्दिन्छु होइन, मेरो बाटो देख्थ्यो, मेरो यो आत्मा बाटो जान्थ्यो। अब त्यहाँ बाटो देखिसकेपछि यस्तो घुम्थेँ मैले, त्यहाँभित्र जो मेरो अहिले तपाईँहरूको एउटा एकदमै यति के अरे चाहिँ एकदमै अनि शिव छ र प्रभु छ, कुहिरो शिव र प्रभु छ। त्यसपछि यस्तै बित्दै जानुभयो। अनि पछि उहाँले भन्नुभयो बाबु लिएर आउनु। मैले चाहिँ यहाँ भनेपछि पछि मैले आइतबार भयो, 3 दिन मैले यस्तै उहाँसँग कुरा गर्दै अब पछि पहिला पहिला त मलाई कहाँ होला के होला अनि मलाई नै आफै उहाँले भन्नुहुन्थ्यो मलाई पहाडमा मात्रै दर्शन जलधारी हुन्थ्यो। अब मलाई चाहिँ अब यहाँमा मैले तराईमा आउँछु, तराईमा यति नै मैले एउटा तीर्थ बनाउँछु, मानव कल्याण बनाउँछु, एउटा इतिहासको सबैलाई चाहिँ अब एउटा धार्मिक क्षेत्र बनाउँछु भनेर मैले अब राजधानी बसाल्छु यहाँ अनि भनेर चाहिँ हामीले त यस्तो बोल्दा अनि चाहिँ अब
यहाँको मानिसहरूले त्यति बेला विश्वास गर्न पनि गाह्रो माने होला होइन?
गाह्रो भयो, होइन सबैले गाह्रो
अब यो कस्तो मान्छे आयो, के भनिरहेछ भनेर मान्छेहरू अचम्म पनि पर्यो होला नि त्यति बेला।
अचम्म पनि पर्यो। त्यसपछि अब सबैले अब कोहीले भगवान् कोहीले होइन भगवान् एउटा कहाँबाट होला र भगवान् भनेर पनि होइन भयो। अब आयो गयो भयो।
विभिन्न टीका टिप्पणीहरू गरे होला नि मान्छेले।
त्यहाँदेखि हामीले चाहिँ मैले 3 दिनदेखि आइतबारको दिन 5 बजे उठेर झुलुक्क 5 बजे उठेर 5 मिनटमा भगवान् बाबु यहीँको बाबुले कहाँ भगवान् भेटाउँछ र भनेर कहाँ भगवान् होला र भगवान् त होला चाहिँ भगवान् चाहिँ कहाँ होला र भनेपछि नाइ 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 उहाँले भन्नुभयो। अनि म त्यति यस्तै हो भने म 3टा पैताला उर्दिन्छु, 3टा पैताला ठ्याक्क टेकेर उडेर अनि त्यहाँ यो बग्रापुर सगरापुर बाटोमा आउनुभयो। सगरापुर बग्रापुर बाटोमा अनि आइतबार 5:05 जाँदा उहाँले बाटो सिकाउनु भएको रहेछ मलाई। अनि कि 3टा पैताला टेक्नु र यता चाहिँ माछा मार्ने पाइन्छ, यता घङ्ग्रा छ, अनि त्यसपछि चाहिँ आउनुहोस्, अनि आउनुहोस्, यति यति जलमा छु म, बाटैमा छु, यो गोबरडिया मेला लाग्छ नि अहिले मासभित्री यो सगरापुर बग्रापुरको बाटो।
हजुर हजुर।
अनि त्यहाँ जाँदाखेरि बाबुले फेरि बाबु लिएर जाँदा बाबुले फेरि जाँदा बाइक हालिदिए, त्यहाँ बाइक राखिदिए भन्ने। अनि जब त्यहाँ गएँ त मेरो अघि उठ्यो कि झोझा उठ्यो। मैले यति मात्रै भने भगवान् तपाईँ त मलाई बोलाउनु भयो, मलाई कहाँ हुनुहुन्छ भनेर उहाँले आगो शरीरमा आगो बालिदिनु भयो क्या मेरो शरीरमा आगो बाल्दै। अनि त्यता यता हेऱ्यो पाई, यता हेऱ्यो चाहिँ घङ्ग्रा, अनि 3टा पैताला एउटा पैताला सिकाउनु भएको रहेछ। 3टा पैताला टेक्दा अनि उहाँले भगवान्को लर्किएको होइन शिव यति यति लोहरा छन्, लर्किएको बना जस्तो छन्, अनि यति छन् प्रभु कुहिरो छन्, तर त्यहाँ फाटेर टुक्र्याएर आएका अझैसम्म हामीले त्यो टुक्र्याउनु भयो। अनि त्यो ठ्याक्क मैले भगवान् उठाउँदाखेरि बाबु पुगेछ। बाबु पुगिसकेपछि अनि त्यहाँमा तपाईँहरूको अनि मैले जल खुवाइदिएँ। अनि बाबु यो कोखमा भगवान् भेटाइयो, भेटाएपछि यही भगवान् भन्दै अनि चाहिँ त्यहाँमा अब यहाँमा लामो पुल बन्छ, यहाँमा सहर बन्छ, फेरि यहाँमा राजधानी बन्छ भन्दै त्यहीँमा जल बाबुले खुवाइदिएपछि त्यही बाबु त्यहीँ ढलेछ, उल्टो पानी गयो क्या, त्यो हाम्रो जल छ नि त्यहाँका जल उल्टो भयो। अनि त्यहाँ उल्टो सकेपछि आइसकेपछि यहाँमा कहीँ गइएन, आइसकेपछि उहाँले आफै सिकाउनु भयो। मैले त जसरी जलभित्र थिएँ उसरी यसो राखिदिनु, अनि यो दायाँबाट शङ्कर अनि बायाँ यता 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 दायाँबाट प्रभु होइन, अझै जोडी छन्।
होला नि अब
त्यसपछि चाहिँ त्यहाँले आइसकेपछि रातै बिर्खै अब चाहिँ उहाँले मन्दिरमा आउनुभयो क्या, अनि ढुङ्गाको मन्दिर।
यो निकालिदिनुहोस्। यो चाहिँ जति बेला अहिले 2070 सालको कुरा गर्नुभयो, यो चाहिँ यही शिवरात्रिका आसपास थियो, यही समय थियो कि त्योभन्दा फरक?
हजुर हजुर मैले होइन होइन सर, हाम्रो त अब यहाँमा जति देखिएछौँ नि हामीले सबै यो भगवान् आइसकेपछि मात्रै लीला महिमा, उहाँकै महिमा उहाँकै मागेको कुरा हो होइन। अनि यहाँको लीला जो महिमा चाहिँ जबै त त्यसपछि भगवान् आइसकेपछि राति मन्दिर बनायो, राति बिखे। अनि त्यहाँदेखि अब मेरो बत्ती फुटेन, कसैलाई बालेपछि 3टा बत्ती, कसैलाई फुल, कसैलाई मैले दिएको पैसा, कसै रातो टिका। अब 3 दिनपछि रातो टिका पहेँलो भयो, मैले एक ठाउँ लगाउँदा 10 ठाउँ लाग्थ्यो होइन। अनि यस्तै गर्दा अब मेरो शरीर छिल्यो, मैले 4 घन्टा डुब्न गएँ। त्यतिखेर मेरो शिवजीले महाजीलाई तपाईँ त आशीर्वाद मात्रै छ, मलाई चाहिँ शिवजी, अनि म शिवजी संसारलाई मेरोसँग लीला छ, शक्ति छ, पहिचान छ, अगाडि आएर मलाई शिव भन्नु भनेर त्यहाँबाट मलाई सबैले संसारका भक्तजनलाई शिव भन्ने हो है। अनि भनेपछि मैले यहाँ मात्रै केही नै मैले आजसम्म तन्त्र गर्न पाउँदैन, मैले बोल्ने म मेरो मुखारबन्दी बोलेर मेरो सबै शरीरबाट यहाँ ओम भन्ने, अनि चाहिँ तपाईँहरूको मैले दिएको चाहिँ पत्थर बन्ने, अनि चाहिँ तपाईँहरूको चाहिँ उद्रास बन्ने, उद्रास खस्ने होइन। अनि कसैले टिका लगाइदिने, घिउ भन्ने, नरिवलमा उ भन्ने, कोही कोही 1 2 पैसा भन्ने, अब धेरैले लाने छ, अब हामीले देखाउँछौँ होइन। त्यहाँदेखि म जलमा उ गर्दाखेरि तपाईँको सुतीको फुल आयो र चुरा आउँदाखेरि मेरो नागिन बन्यो क्या। नागिन बनिसकेपछि हाम्रो मेन मन्दिर त्यहाँ छ क्या। र पछि चाहिँ यहाँमा हाम्रो चाहिँ एक पालि फेरि तपाईँहरूको त्यो भइसकेपछि मैले अब यसरी बोल्ने के, यस्तै मैले 50वटा भुर्का फुटालिदिएँ, 100वटा भुर्का फुटालिदिएँ भने अनि म यो बसाल्छु, यहाँ राजधानी बसालिदिन्छु, यहाँमा अनि उ गरिदिन्छु, अनि के अरे मैले यहाँमा तीर्थ बनाइदिन्छु, मानव कल्याण निकाल्छु।
राजधानी भन्नाले यो प्रदेशको राजधानीमा, तर त्यो राजधानी बस्यो फेरि यहाँ थिएन, पछि बस्यो त्यो।
हजुर हजुर राजधानी थिएन राजधानी, हजुर हजुर म कुरा अनि बस्यो।
अनि मैले राजधानी बसाल्छु, सहर बसालिदिन्छु, यहाँमा मानव कल्याण हुन्छ, यहाँ संसारका मान्छे उहिरो लगाइदिन्छु, विशाल बनाइदिन्छु। अब यहाँ छन् उहाँ सुनेका मान्छे होइन। त्यही भएर त्यस्तो बोल्दाखेरि अब सबैले त मलाई अब उहिरो लागेको छ, अब कोही भगवान् कोही होइन, भगवान् होइन। अब लीला चाहिँ सबैको हातमा कोही दर्शन आएपछि त उहाँहरूको चाहिँ स्वयं मैले दिएको पैसा एक त दुई राखेकै छन् होइन। अनि चाहिँ त्यहाँ त्यतिखेर मलाई चाहिँ फोटो देखाउन मिलेन। उहाँले आफै भन्नुभयो मैले फोटो देखाइदिएँ भने यो चिठी चन्दा लिएर यो ठाउँ यो निकाल चिठी चन्दा हामीले उठायो भने काट्यो भने हाम्रो चाहिँ मिल्दैन, किनकि मैले पैसा निकाल्न सक्दैन, यी संसारमा मैले इतिहास निकाल्न सक्दैन भनेपछि त्यहाँबाट चिठी चन्दा नकाट्ने। अनि चाहिँ जति मेला मलाई त दुईवटा मेला लाग्छ भनेर बजार लाग्छ, मेला लाग्छ, मलाई मेला लियो, मैले त यहाँ दुःख दिएँ। अनि जबसम्म मेलामा आयो भने यो बाबुको टाउको पनि फुटालिदिएँ होइन। अब कहाँ सेक्ला त्यो फेरि मेला दुई दुईवटा मेला।
त्यो त तपाईँहरूको सुरुवाती चरणको त्यो एउटा सङ्घर्ष भयो, यो समाजसँगको सङ्घर्ष, जनविश्वाससँगको सङ्घर्ष, आस्थासँगको सङ्घर्ष भयो।
अनि हजुर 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 हजुर
त्यस पछाडि जब अहिले यहाँ थुप्रैजना अहिले तपाईँको शरणमा आउनुहुन्छ, आशीर्वाद दिन आउनुहुन्छ।
हजुर।
अहिले म तपाईँसँग अनौपचारिक कुरा गरिरहेको थिएँ, 77 जिल्लाका मानिसहरू अहिले समस्या लिएर आउनुहुन्छ। खास गरेर यहाँ चाहिँ कस्तो कस्तो समस्या लिएर आउनुहुन्छ?
अब यहाँमा कस्तो कस्तो सबै जति छ मानव भयो भने हामीलाई सबै समस्या हुन्छ होइन।
हजुर
जन्मिँदा बित्तिकै हामीलाई चाहिँ हामीले एउटा ऐतिहासिक चाहिँ हाम्रो चाहिँ यसलाई हामी आशीर्वाद पाउँदैनौँ भने होइन, हामीले हरेक कुरा चाहिँ हाम्रो तलमाथि हुन्छ होइन।
हजुर,
जबकि हामी तलमाथि भइसकेपछि त हाम्रो चाहिँ जुन समस्या लिएर आउँछन्, तर यहाँ आएपछि मैले चाहिँ एउटा भक्ति मन्त्र जप्न पाउँदैन र एउटा मैले माला जप्न पाउँदैन र एउटा मैले चाहिँ पुराण पढ्न पाउँदैन। मैले जति छ यो मेरो माटबाट चाहिँ सबै आकृतिक बनेको र डिजाइन होइन मेरो बनाएको हो।
भयो होला नि यो निकालिदिनुहोस्।
त्यो सागर गङ्गासहित 4 घन्टा डुबेर 31 घन्टा 31 र पहिले चाहिँ मैले 31 दिन होइन, 31 दिन चाहिँ नखाएर अनि जल से लिएर नुन फल चामल प्राप्त नगरेर एउटा घलकभित्र त्यहाँ गुफाभित्र सुतेँ। अनि 3 वर्षसम्म अनि 2 वर्षको त्योभित्र सुतेँ। 5 वर्षमा मैले घरको छाई डाल्न पाइएन होइन। त्यतिखेर आउँदाखेरि मैले अरू जति मेरो भगत छ नि आएपछि हरेक समस्या जो छ नि हाम्रो, अब हुन त क्यान्सर, थाइरोइड, सुगर अनि जो चाहिँ मलेरिया अनि यहाँ मोटु कलेजा अनि सुन्निने अनि क्या नसा सम्बन्धी कुनै चाहिँ आफ्नो अब इच्छा आकाङ्क्षा नपुगेको चाहिँ जति जस्तो रोग आयो भने हाम्रो पहिला मैले 5 वर्ष औँलाको पानी दिएँ होइन, यो जल दिएँ मैले चाहिँ जहाँ जल 8वटा मूल फुटेर अनि भित्र चाहिँ दुध हालेपछि अब जल लाग्छ भनेर त्यो जल लाग्छ के विशेष जल लाग्छ र हाम्रो चाहिँ त्यो के अरे माटो लाग्छ। जे जस्तो आएर त्यो इच्छा आकाङ्क्षा पुग्राउन नै मैले बोल दिएपछि मेरो बोलीबाट पनि अनि चाहिँ के अरे चाहिँ उहाँको समस्या समाधान हुन्छ होइन।
त्यस्तो विश्वास अहिले गरिरहनु भएको छ र त्यो फेरि पुरा पनि भएको छ धेरैजनामा।
छन् धेरै नै हाम्रो करोडौँ कुरा अब हामी देख्नेछौँ, प्रमाणसहित आउँदैछ। पहिला त फोटो देखाउन मिलेन होइन, 7 वर्षसम्म समिति बनाउन मिलेन, कसैको चन्दा उठाउन मिलेन, कसैलाई चाहिँ चिठी काट्न मिलेन।
हजुर,
अब त फेरि समाज खोजिया छ, सिस्टम खोजिया छ होइन। अनि
यो चाहिँ खास गरेर अहिले यो आज मात्रै हुन्छ कि यति घुइँचो भोलि पनि हुन्छ, या त यस्तो शिवरात्रिमा विशेष गरेर यसैका आसपासमा मात्र यस्तो आयोजना गर्नुहुन्छ कि अरू बेलामा पनि भक्तजनहरूको यहाँ घुइँचो लाग्छ?
होइन होइन हाम्रो सधैँ हाम्रो चाहिँ नवमी नवरात्र सहित सबै चाहिँ त्यहाँ हामी आज्ञा होइन ठुलो आज्ञा हुन्छ।
सधैँ जसो।
अनि चाहिँ ठुला ठुला चाहिँ यहाँमा एकदम पूजापाठ भइरहेको छ। अनि 9 करोड 32 सबैसम्म भनौँ होइन। त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ अब हाम्रो दैनिकै हुन्छ, तीर्थ हो होइन, इतिहासको तीर्थ हो। तीर्थालुमा अब सबै यहाँमा चाहिँ आफू आउँछन्, आफूलाई मेरो यो समस्या छ। हाम्रो यहाँमा जन्मेदेखि जन्मभूमिदेखि 108वटा भर्खरै मैले यो माङ्सिर होइन के अरे चाहिँ 20 गते निकाल्यो मलाई। अनि कार्तिक चाहिँ मलाई 30 गते 108वटा परिक्रमा गरेर अब हरेक चाहिँ यहाँमा कैलाश जो हाम्रो यहाँका कसरी बन्यो र कसरी गयो र मेरो हातमा टुक्राएर फाटेर बनेको नि र मानवको शङ्कर निक्लेर यो माटबाट बाबाहरूको सबै निक्लेर अनि अब यहाँका हाम्रो चाहिँ अब कैलाशभित्र लेखिन्छ र जो जो हाम्रो चाहिँ छ नि हाम्रो त प्रमाणसहित छ होइन, जो जो जस्तो समस्या पुगेको छ नि त त्यो जल खाएरै अनि मैले त्यो सबै चाहिँ अब यहाँ नाम हाम्रो चाहिँ एउटा पुस्ताहरूको नाम लेख्छ र आफ्नो चाहिँ समस्या पुगेको नाम लेख्छ। यहाँमा अहिले हाम्रो कैलाश बनिरहेछ नि। अब यहाँमा सबै हाम्रो चार भाषा से लिएर चाहिँ किताब से लिएर अब हाम्रो चाहिँ अब गाडीका गाडी त्यहाँ अब तीर्थ त सधैँ हुन्छ हाम्रो होइन, तर मेरो 31 ठो म धाम बनाइदिएको छु कि एउटा केन्द्रबिन्दु हो। 31 ठुला ठुला धाम गरेर चाहिँ त्यो मानव कल्याण गरिरहेछन्, सेवा गरिरहेछन् भक्तजनहरू। अब आजसम्म मलाई मेरो लागि मैले सायद मलाई कहाँ खुसी लाग्छ, म जति दुःख गरेँ भने मेरो भक्त मेरो भगवान् रूपी बच्चाहरूको लागि मैले एउटा सबैको लागि मैले धेरै टेकी पनि गरेको छु एउटा होइन। म त एउटै संसारमा यही उमेरमा मैले एउटा मुखैले बोलाइदिएँ एउटा हाम्रो 10 वर्ष भइरहेछ त्यसको कुरा अब हाम्रो एक दिन निस्किन्छ होइन। अनि त्यही भएर चाहिँ हामी हाम्रो बच्चाहरू केही भयो भने अहिले मैले 20-21 दिन पनि यो कैलाश निकाल्नलाई यो परिवारसहित बच्चाहरूले धेरै रोइयो।
भयो होला नि अब
अनि रोइसकेपछि अनि अब सबै चिज छ, हामीले संसारमा एकचोटि दियो भने मैले फेरि दिएँ भने यस्तो मेरो शरीर छोयो भने मलाई शरीर छोयो भने फुल दिइसकेपछि मैले फेरि भक्ति बन्नु भन्दैन, उहाँले अटोमेटिक उहाँहरूले चाहिँ अटोमेटिक चाहिँ आफूले चाहिँ लसुन प्याज नखाने, मासु नखाने, गुरुजी माला दियो भनेर मेरो हातको अझैसम्म मेरो हातको तुलसीको उद्रास अनि विष्णुको अनि चाहिँ त्यहाँका अनि के अरे उद्रास सबै मेरो हातको गरेछ।
यो निकालिदिनुहोस्।
अहिले हिजो पनि खसिया छ कसको हातमा उद्रास, अनि त्यही भएर यहाँ उद्रास खसिरहेको छ। अनि त्यस कारणले तपाईँहरूको अहिले चाहिँ मेरो सरकारी उद्रास छैन, अहिले भर्खरै म टेक गरेँ यो चाहिँ फेरि उहाँहरूको चाहिँ एउटा यो भगवान्को जन्मदिन हाम्रो 21 गते भगवान्ले मैले जन्मदिन मनाइदिनु, मेरो त्यहाँदेखि जन्म थिएन, अब हाम्रो चाहिँ जन्म मनाइदिन्छ, त्यही उद्रास छुन्छ क्या। त्यही भएर त्यहाँमा तपाईँहरूको अब यहाँ म जति छ मैले यो खरै मेरो यो देख्नु भएको छ, त्यो मेरो माटमा छोएको कौरी ऊ तपाईँले देख्नुभयो, त्यो माटको छोइएको, यो मेरो सुतेको, मैले केही नखाएर कस्तो मलाई यहाँमा तपाईँहरूको त्यो निक्लिने क्या, तपाईँको म त आगो उठ्ने, आगो उठ्यो भने तरतरी पसिना चुहुने। अनि कहाँ छ बालिका शर्मा, बालिका शर्मा यहीँ बसेर रुनुहुन्थ्यो। बाबुले 7 पटक घरबाट यहीँ झरेर यही अहिलेको कुरा गरेको छु। अनि के अरे मङ्सिर अब के अरे कार्तिक 30 गते मङ्सिर नै कार्तिक 30 गते जकैले अनि मङ्सिर 20 गते निकाल्ने होइन, 9 बजके 9 बजे मैले निकालिहाल्यो। अनि त्यसपछि बाबुहरू 7 पटक रातभरि बाबु सुतेन। अब हेर्न आउने यस्तो जाडोमा के हो के कसरी बसिरहेछ भनेर रोइए रोआइयो। अब पहिला त फोटो देख्न पाइएन, पहिला त तपाईँहरूको, अब अहिले फेरि पोस्टर देख्न पाइयो, प्रचार गर्न पाइयो। अनि दोस्रो चाहिँ अब अहिले त जति छ यो शिव सवरी धाम कसैको नाम राखेको होइन, सागर गङ्गा कसैको नाम राखेको होइन, यो जति स्नान बनेको छ कहीँ गुरु टेकेको होइन। शङ्कर भगवान् प्रभु भगवान् आएर मात्रै हामीले यो मलाई लाग्छ यो राप्ती गाउँपालिका र यो हाम्रो देउखुरीवासी र यो हामी जो छौँ नि यो सबै जिल्ला अनि के अरे यो विषयको होइन मानव हामी चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ भाग्यशाली हौँ होइन। तर मैले यति टेक गरेको छु मेरो लागि होइन सबैको लागि गरेको छु भन्ने जस्तो लागेको छ पनि। र मलाई चाहिँ अब मेरो माटको पिपलको बुट खस्यो त्यहाँमा उम्रिया छ, अहिले मेरो पानी दिन मिल्दैन। 108वटा 108वटा धाराको पानी लग्न मिल्दैन मलाई, यहाँ दिन मिल्दैन। अब मेरो कैलाश नबन्दासम्म मैले चाहिँ 4 वर्ष र किताब र यहाँका भएका लीला हामी देख्नेछौँ। मेरो दुई दुई फोटो बनेको छ अनि सबै उद्रास मेरो हातमै खसेछ, बुटी खसेछ, कौरी खसेछ, शङ्ख खसेछ र अरू चेलालाई मलाई छुएपछि पनि खसेको छ है। अब सबै मैले प्रमाण ल्याइदिनु भनेको छु, मेरो पुरा गरिदिनुहोस्, मेरो होइन, मैले सबै कामहरू मेरो लोभ लालच लाग्दैन, तर म यहाँका काम चाहिँ पुरा आइसकेपछि मैले पुरा गर्नुपर्छ। म सबै टेक दिएँ, यो जति छ टेक दिएँ, तर म भगवान्लाई टेक्न सक्दैन है। मलाई मेरो
अहिले सांसारिक सबै सुख भोगहरू यहाँले त्यागिसक्नुभयो।
हजुर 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 12 वर्ष 12 वर्ष
त्यागेको अहिले कति वर्ष भयो? 12 वर्षदेखि सांसारिक कुनै सुख सुविधामा हुनुहुन्न, भगवानको चरणमा हुनुहुन्छ अहिलेसम्म।
हजुर। उहाँले भनेपछि ध्यान पनि गर्न पर्दैन, ल गर्नुहोस् भनेपछि मलाई प्रत्यक्ष रूपमा कुरा गर्नुहुन्छ, गर्नुहोस् भनेपछि त्यहाँ गर्ने हो, नगर्नु भन्यो भने मनले मैले यति कार्यक्रम छ नि, यति मेरो भक्तजन छ, मेरो मनलाई ल भक्ति भन्नु न भन्दैन। मैले खुट्टा टेके पनि 7 पुस्ताको त्यो पुस्ताहरूले मेरो आँखाका नानीमा र मुखमा चाहिँ उहाँले भन्छन् कि मलाई स्वर्ग गरिदियो। म करोडौँलाई त स्वर्ग लगाइदिएको छु, तर मेरो मुखारबिन्दुबाट पनि त्यहाँका इच्छा पुग्यो भने फेरि म 10 चोटि बोलाउँदैन आफ्नो भक्तहरूलाई, आफ्नो मानवताहरूलाई, जो दर्शकहरूलाई दर्शन गर्न आउँछ नि, म 10 चोटि बोलाउँदैन।
भयो होला नि अब
तपाईँले पुगेर आउनुहोस्, त्यसपछि पुगेर आएर तपाईँहरूले मनदेखि खुलेर लिएर जानुहोस् भनेर मात्रै भन्छु।
यो निकालिदिनुहोस्। हस्, हजुरलाई समय र संवादका लागि धन्यवाद। यहाँको साक्षात गर्न पाइयो।
दर्शन दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि अब चाहिँ पहिलो पटक नयाँ हजुरलाई पनि यहाँको शिव सबरी धामबाट र मेरो व्यक्तितर्फबाट र आज मेरो सबै यही गुरुबहिनी गुरुभाइबाट होइन र मेरो प्यारा प्यारा भक्तजनबाट हजुरको एकदमै धेरै धेरै उन्नति प्रगति होस् र हजुरलाई चाहिँ यो कुरा चाहिँ हजुरको मार्फत होइन, हजुरको हाम्रो सिद्धापत्र परिवारतर्फबाट अनि एकदमै राष्ट्रसम्म पुगोस्, अरूले पनि सुनोस् होइन र अरूले बुझोस् र यहाँमा चाहिँ हजुरलाई पनि फेरि धन्यवाद।
हजुर, धन्यवाद। दर्शकवृन्द, हामी यहाँ चाहिँ प्रत्यक्ष रूपमा यो राप्ती गाउँपालिकाको वार्ड नम्बर 5बाट प्रत्यक्ष रूपमा यहाँहरूलाई जानकारी गराइरहेका थियौँ र हामीसँग शिवलक्ष्मी गुरु शक्ति गुरुसँग हामी संवाद गऱ्यौँ, उहाँसँग कुराकानी गऱ्यौँ र यहाँहरू पनि यदि यहाँ आउन चाहनुहुन्छ भने यहाँ आएर गुरुको चरणमा यहाँहरूलाई आवश्यक परेका केही दुःख समस्याहरू, कठिनाइहरू छन् भने आएर समाधान पनि गर्न सक्नुहुन्छ। हजुरलाई पनि स्वागत छ। हजुरको शुभ नाम?
हजुर धन्यवाद। मेरो नाम शिवा शान्ति माझी हो, घोराई 5 धर्ना स्कुल डाँडाको हो।
हजुर धर्नाबाट आउनुभयो अहिले कि यहीँ बस्नुहुन्छ?
हजुर, अनि नै बस्दैन, मौका मौकामा आउँछु, यस्तै हुँदाखेरि अब शिवरात्रिमा नवरात्रिमा आउँछु।
हजुर हजुर
अनि 2073मा म पनि बिरामी भएर झारपानीमा गएपछि अब पहिला त शक्ति पाएँ, पछि बिग्रेर बिरामी भएर मलाई यहाँ बाँधेर ल्याइएको हो।
हजुर हजुर।
हस्पिटल लग्नु लाग्दाखेरि मैले
तपाईँ यहाँ गुरुको चरणमा आइसकेपछि अनि तपाईँलाई ठिक भयो?
हजुर मलाई बाँधेर ल्याएको हो। अनि पछि यहाँ आएर शिवजीले जल दिनुभयो, फलफुल दिनुभयो, अगरबत्ती सेक दिनुभयो, अनि म राम्रो भएँ।
हजुर।
अनि त्यहाँबाट म आइरहन्छु।
अहिले त्यसपछि यहाँलाई विश्वास लाग्यो, त्यसपछि उहाँको चरणमा यहाँ चाहिँ अहिले आइरहनु भएको छ।
हजुर हजुर आइरहनु छ।
हस्, धन्यवाद हजुरलाई। त्यसै गरी गुरुको चरण र उहाँको शक्तिले एउटा विश्वास पैदा गरिसकेपछि हामीसँग अर्का एकजना आमा पनि हाम्रो अगाडि हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। हजुरलाई नमस्कार, स्वागत छ।
नमस्कार। हजुर, मेरो नाम विजयलक्ष्मी जीसी।
हजुरको शुभ नाम? विजयलक्ष्मी जीसी।
हजुर, मल्लरानी 4 पानी डाँडाबाट।
हजुर कहाँबाट आउनुभएको? पाण्डी डाँडा भनेको प्युठान जिल्ला, मल्ल रानी भनेको प्युठान है, 4बाट आउनुभयो।
प्युठान। हजुर, मल्लरानी। हजुर, 4 प्युठान। हजुर हजुर।
यहाँ चाहिँ त्यति टाढाबाट चाहिँ यहाँ आउनुको कारण चाहिँ के होला?
म बिरामी थिएँ, धेरै औषधि उपचार गरेँ, धेरै औषधि, अनि मलाई त्यति राम्रो भइरहेको थिएन।
हजुर,
डक्टर धाम झाँक्री गरियो, तर पनि सफल त्यति राम्रोसँग थिएन।
बिमारी चाहिँ कस्तो हुन्थ्यो?
बिमारी मेरो डिप्रेसन पनि हो, सुगर, प्रेसर, धेरै रोग थियो।
हजुर,
अनि म यहाँ आएपछि एक वर्ष मैले त्यति वास्ता गरिनँ, विश्वास गरिनँ, तर मलाई अन्त कहीँ जान मन लागेन। एक वर्षपछि म फेरि पनि 77 सालदेखि हो, एक साल गायब गरेर 78देखि म रेगुलर यहाँ आइरहेको छु। म कुनै औषधि पनि खाँदैन, सन्चो राम्रो छु म।
त्योभन्दा अगाडि त तपाईँ विभिन्न हस्पिटलहरू अस्पतालहरू जानुभयो होला, उपचार पनि गर्नुभयो होला, पैसा पनि खर्च भयो होला।
हजुर हजुर, 51 सालदेखि हो। हजुर हजुर भयो।
अनि त्यसपछि गुरुको बारेमा चाहिँ यहाँलाई कसले जानकारी गरायो र यहाँ कसरी जोडिन आइपुग्नुभयो?
म यस्तै भेटघाटको कार्यक्रममा आइरहेको थिएँ 77 सालमा। एकजना मेरो साथी हुनुहुन्थ्यो, त्यहाँले यहाँ जाने भनेर ल्याइदिएर आउनु उहाँको श्रीमानले, सञ्जय श्रेष्ठ खलङ्गाकै हुनुहुन्थ्यो उहाँ पनि, अहिले हुनुहुन्छ ठुलेजी बस्नुहुन्छ।
हजुर, भयो होला नि अब यो निकालिदिनुहोस्। हजुर,
उहाँको नातिनीले हिलेरीमा काम गर्नुभएको रहेछ, सन्चो भइरहेको छ। अनि त्यसैले अब घुम्दै घुम्दै यहाँ आइपुगेको।
सुन्दा त अलि अचम्म पनि लाग्छ होइन, विश्वास पनि गर्दैनन् मान्छेले, विश्वासै लागेन एक वर्ष।
एक वर्ष लागेन मलाई विश्वास लागेन। अब यत्रो औषधि मैले खाएर खान छोडेर पनि भोलि मेरो गति के होला, मेरा भोलिका दिन मेरो दोब्रियो भने के होला, दोहोरियो भने भनेर मैले एक वर्ष चाहिँ औषधि युज गरिरहेँ, आफ्नो जे गर्नुपर्ने पहिलाकै गरिरहेँ।
हजुर,
अनि त्यसपछि अब मलाई कहीँ पनि जान मन लागेन। नलागेपछि एक दिन मन्दिर अब सोधी सोधिरहँदाखेरि जाम जाम भन्छ नि त, यसो आफूले हेर्ने मान्छेलाई म कहीँ पनि जाँदैन भने। अनि एक दिन चाहिँ मन्दिर जान्छु भने, अनि त्यसै क्रममा कसैले लियो मलाई यहाँ
त्यसपछि अहिले निरन्तर रूपमा हजुरको समस्या पनि समाधान भयो, जुन समस्या थियो ती पनि निराकरण भए।
निरन्तर म भयो। हजुर हजुर भयो।
त्यसपछि अहिले तपाईँ स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, औषधि खान पर्दैन।
हजुर, स्वस्थ छु, औषधि खान पर्दैन कुनै पनि।
सुन्दा एक किसिमले अलिकति अचम्म अनौठो पनि लाग्छ, तर यो यथार्थमा हो। र अहिले यहाँ सबै जति पनि उपस्थित हुनुभएको छ, उहाँ चाहिँ गुरुको चरणमा आउनुको उहाँहरूलाई समस्या थियो, त्यो समस्याको समाधान भइसकेपछि त्यही विश्वासका स्वरूपमा आज उहाँलाई मान्नको लागि यहाँ चाहिँ यति धेरै उपस्थिति भएको छ। नानीको शुभ नाम? रक्षा चौधरी। घर कहाँ हो?
मेरो चाहिँ घोराई 7 राजपुर।
घोराई।
7 नम्बर वडामा पर्छ। अनि त्यसपछि नानीलाई चाहिँ के हुन्थ्यो?
म चाहिँ काम थिएँ है, अनि मलाई लग्न त धेरै ठाउँ लग्यान्, अनि म घर आउने बित्तिकै काम थिएँ लग्थेँ, धेरै खर्च भयो, धेरै दिन लाग्यो।
हजुर हजुर।
अनि यहाँ म दुईचोटिसम्म मात्रै आएँ होला, अनि उहाँको बोली सुनेर म धेरै सन्चो भएँ अनि नुहाएँ।
त्यसपछि तपाईँ अहिले ठिक हुनुहुन्छ एकदमै, अहिले केही समस्या छैन?
हजुर। अँ।
अरू कोही त्यस्तो हुनुहुन्छ? हो, सबैजना केही न केही समस्या हो। त्यो जति अहिले यहाँहरूले क्यामेराको यो फ्रेममा पनि देख्न सक्नुहुन्छ, यहाँ जतिजना हजुर पनि हो। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम शान्ति चौधरी हो।
हजुरको घर कहाँ पर्यो?
राप्ती गाउँपालिका वार्ड नम्बर 7 बगैँचामा पर्छ।
हजुर,
मैले त्यस्तो एकदम समस्या भएर आएको होइन। मैले त पहिले नै जन्मदेखि मैले धर्म कर्ममा धेरै इच्छा जाग्ने।
विश्वास राख्नुहुन्छ।
हजुर।
हजुर
अनि यहाँ शिवलक्ष्मीजीले उहाँबाट त्यो शिला भगवान् ल्याउनु भयो। अनि एकजनाले भन्नुभयो, म उहाँलाई त पहिले चिनेको थिएँ, साथी साथी हुनुहुन्थ्यो, हामी एकै संस्थामा बसेका थियौँ।
हजुर हजुर हजुर
अनि उहाँले त शिला भगवान् ल्याउनु भएको छ भन्नुभयो कसले।
हजुर
अनि मैले तुरुन्तै यहाँ आइतबार ल्याउनु भयो, सोमबार मङ्गलबार मैले आइपुगेँ। म आउन बित्तिकै एकचोटि आएँ, तर सबै पूजापाठ गरेर गएँ। अर्कोचोटि फेरि मङ्गलबार आउन मन लाग्यो। अनि त्यसपछि मलाई सपनामा भगवान् भन्नुभयो, म धेरै धेरै दिनको भोको छु, मलाई दुध लिएर आउनु होला भन्नुभयो। पहिलोचोटि मैले त दुध ल्याएको थिएन।
हजुर
अनि गाईको दुध लिएर आउनु होला र त्यो कदमको पातमा राखेर मलाई खुवाउनु होला भन्नुभयो भगवान्ले, यही शिला भगवान्ले।
हजुर
अनि मैले जस्तै भन्नुभयो त्यस्तै आएर गरेँ। त्यसपछि फोटो खिचेँ। फोटो खिच्दाखेरि मेरो सानो मोबाइल थियो, रङ्गिन त रङ्गिन सानो मोबाइल, टचवाला होइन त्यो बटनवाला।
बटनवाला।
हजुर। अनि यस्तै खिच्दाखेरि मैले के देखिरहेको छु भने एकजना फेरि जेन्ट्सले त्यो टचवाला मोबाइलसँग खिच्नुभयो त्यही शिला।
हजुर,
अनि उहाँको मोबाइलमा हेरेँ, अनि फेरि आफ्नो मोबाइलमा म खिचेर शिवजीलाई देखाएँ। शिवजीले त भन्नुभयो, ए भगवान् हुनुहुन्छ यहाँ त, यसै प्रभु भगवान् र शिव भगवान् ठ्याक्कै छ फोटोमा अहिले निकाल्नु भएको छ भने त्यही मैले देखेँ।
भयो होला नि अब। यो निकालिदिएको
अनि त्यहाँबाट धेरै विश्वास लाग्यो,
त्यसपछि हजुरलाई एकदम भित्र आत्मादेखि विश्वास
मैदेखि विश्वास लाग्यो। 70 सालदेखि आउँदा आउँदै आजसम्म आइरहेको छु।
निरन्तर रूपमा आइरहनु भएको छ, आइरहनुहुन्छ होइन?
छ। मेरो बाबु 71 सालको हो। मेरो बाबु एकदम बिरामी भयो। शिवलक्ष्मी भगवान् उत्रिनु भएको भन्नुभयो। त्यहाँबाट मैले बाबुलाई बोकेर लिएर आएँ। बाबु 8 महिनाको थियो।
हजुर,
फेरि शिवलक्ष्मीले भन्नुभयो कि यहीँ दबाई गर्न लान पर्दैन, अन्त एउटा फुलको थुङ्गो लिएर राख्नुहोस्, तपाईँको छोरो बाँच्छ, न अस्पताल लगेपछि तपाईँको छोरो तपाईँले काखमा हाल्न पाउनुहुन्न भन्नुभयो।
हजुरको छोरालाई चाहिँ के भएको थियो?
मेरो छोरो अब पेट दुख्ने, रुनी, वाक्ने, छेर्ने, अब रोको रोइ रोको रोइ भइरहेको थियो।
अस्पताल लैजानु भएन?
अस्पताल लगेर सन्चो भएन। पछि फेरि त्यही भन्नुभयो, फेरि मैले अस्पताल लगेँ।
हजुर
अस्पताल लगेर फेरि मैले बाबुको टाँका 8वटा टाँका लगाएको छ, पेट चिरेर अस्पतालबाट कति 70,000 रुपियाँ पैसा लाग्यो दबाई गर्दाखेरि सन्चो भएन।
हजुर।
पछि फेरि यहीँ ल्याएर शिवलक्ष्मीले सन्चो गराउनु भयो। अहिले बाबु 12 वर्षको भयो, यहीँ आएको मसित सधैँ।
अहिले बाबु पनि छन्, कहाँ छन् बाबु अहिले?
बाबु छ मसँग अहिले यहीँ छ। मेरो बाबुलाई यहीँ सन्चो भयो।
खै ल्याउनुहोस् त बाबुलाई, बाबुलाई यहाँ ल्याउनुहोस् त।
त्यहाँदेखि मैले बाबु लिएर यहीँ।
दर्शकवृन्द, बाबु अहिले 2071 सालमा जन्मिएका बाबु हुन् र जसलाई जन्मिने बित्तिकै समस्या आयो। समस्या आइसकेपछि हस्पिटलमा लगियो र पैसा पनि खर्च आयो, धेरै खर्च गर्नुभयो बुवा आमाले। निको नभइसकेपछि यो बाबुलाई यो गुरुको चरणमा लिइसकेपछि अहिले यो बाबु चाहिँ एकदमै निको भएर अहिले आमासँग गुरुको चरणमा यहाँ चाहिँ आइरहनु भएको छ। सरी शिव सवरी धाम धार्मिक केन्द्रमा अहिले चाहिँ यहाँ अखण्ड दीप प्रज्वलन कार्यक्रमको शुभ आरम्भ शिव शक्ति गुरुबाट अहिले सुरु हुँदैछ। खास गरेर यो चाहिँ विशेष गरेर यो आजबाट शुभ आरम्भ हुन्छ। अहिले यो चाहिँ शुभ आरम्भ हुँदैछ। यो शुभ आरम्भ अहिले गुरुको हातबाट दीप प्रज्वलन अहिले यहाँ राखिएको छ र यो दीप प्रज्वलन भइसकेपछि यो निरन्तर रूपमा यो भोलि 7 बजेसम्म यो चाहिँ हुनेछ, 7 बजेसम्म गरिनेछ र त्यस पछाडि बल्ल अर्को सुरु हुनेछ। र खास गरेर यसरी हामी यहाँ अहिले थुप्रै भक्तजनहरूको उपस्थितिमा अहिले यो कार्यक्रम भइरहेको हामी देख्न सक्छौँ। अहिले यो अखण्ड दीप प्रज्वलन अहिले भइरहेको छ। खास गरेर उहाँको हातबाट, गुरुको हातबाट अहिले यो भइरहेको हामी देख्न सक्छौँ।
यहाँहरूलाई हामीले जानकारी, सबै कुराहरू जानकारी गराइसकेका छौँ र अरू खण्डहरूमा पनि हामी जानकारी दिनेछौँ। आजलाई कार्यक्रमबाट क्यामेरामा राजेन्द्र चौधरीका साथमा म खडगोली बिदा हुन्छु। हेर्दै गर्नुहोला सीतापत्र टेलिभिजन। नमस्कार।